यो घर कति सालमा बन्यो सानदाइ?
यो 2036 सालमा।
36 सालमा बन्यो हो?
हो।
यो
आन्दोलन थियो 36 साल।
2036 सालमा बनेको यो घर हाम्रो पुरानो हो, हाम्रो बाले बनाएको घर। अहिले हाल यो घर कान्छो भाइ र स्यान्दाइको छ, एउटैमा जोडिएको छ।
अलि उ तेरो बाटो गएको।
यो बुटाले चाहिँ सब छेक्ने रहेछ है।
गाडी हेर है।
अहिले कान्छाले पठाइदिन्छु क्या। यो
किताब समाएर भने।
किताब समाएर अहिले पछि गरौँला क्या। यो घरको भिडियो अहिले गराइदिइहाल्नु। त्यसले उहाँ भिडियो गराएर राखिदिए भन्थ्यो नि।
ल ल, मैले ल्याएर आइदिन्छु।
यो पश्चिमतिरको भाग हो यो घरको। पुरानो 2036 सालमा बनेको यो घर अझै पनि कति राम्रो छ। उहाँ हाम्रो दिदीले उहाँ सुरमा बसेर अहिले बनाउँला, अहिले पछि बनाउँला भन्नुभएको छ, तर राम्रो देखिया छ। यो पल्तिर साइलबाको घर हो, वैद्य साइलबाको। त्यो घर कान्छाको, कौशलको, यो स्यान्दाइको र कान्छाको घर हो। यो पुरानो हाम्रो आमा बसेको घर। हामी सबै दाइ भाइ दिदी बहिनी हुर्केर ठुलो भएर बसेको यो घर हो हाम्रो। यो एउटा ऐतिहासिक घर जस्तो छ। हाम्रो आमा बसेको, हाम्रो बा बसेको घर।
अगाडि आएर अब यता। अब यो
यो अब उत्तरतिरको भागबाट मैले यो भाग बनाउँदैछु। अब यो कोही बाटोले गर्दाखेरि यो घर कोही दिनमा बाटोको प्रावधान परिवर्तन भयो र बाटोले गर्दा यो 15 मिटरको बाटो गराउने भएको कारणले गर्दा यो घर भत्किँदैछ।
7.5 हो।
7.5 तलमाथि गरेर यो घर भत्किँदैछ। यो एउटा ऐतिहासिक पुरानो घर हो। अब यहाँ काठहरू हिराले के गर्न लाग्छिन्, दाइको छोरी हिराले। यी यहाँ यो कौशलको घर भयो, कान्छो भाइको घर। साथै यहाँ पल्तिर तुलसा दिदी घर हो यो। ल ठिक छ। यति राम्रो सुन्दर ठाउँ। यो हाम्रा पुराना गोठहरू, यो बारी छ, तरकारी खेती। पुरानो उहिले बनेको गोठ। यहाँ कुखुरा पालन गरेको ठाउँ छ। यो कान्छाको गोठ हो। माथि दाइको घर पनि देखिएको छ।